नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञानमण्डल लिमिटेड वाराणसी। अरण्यकाण्ड सर्ग 60। सीतालाई आश्रममा नदेख्दा रामचन्द्र बौला जस्तो भएर विलाप गर्दछन् र जताततै सोधी सोधी हिँड्दछन्। आश्रमतिर आउँदाखेरि रामचन्द्रको देब्रे आँखामुनि फरफर गर्न लाग्यो। हिँड्दा हिँड्दै यिनी चिप्लिएर जम्मै शरीर काम्न लाग्यो। बारम्बार यस्ता नराम्रा अपसगुन देख्दा रामचन्द्र सीतालाई कुशल होला भन्ने कुरामा शङ्कै लाग्दछ भनेर भन्न लागे। सीतालाई हेर्न भन्ने उत्सुक भएका रामचन्द्र हतपत गर्दै हिँड्न लागे। आश्रमलाई शून्य देख्न साथ यिनको मनमा व्याकुल भइहाल्यो। सीतालाई खोज्नको निम्ति रामचन्द्र आश्रमको वरिपरि बडो बेगले घुम्न लागे। सीतालाई कतै पनि नदेख्दा बौलाले जस्तो आफ्ना हात खुट्टा पछार्न लागे। रामचन्द्रले सीता नभएको पर्णशालालाई हेमन्त ऋतुमा ध्वस्त भएको कमल वन जस्तै बिल्कुलै शोभा नभएको देखे। यिनले रुखहरूलाई रुन लागेको जस्तो देखे। त्यहाँका फूल पशुपक्षी सबै मलिन भइराखेका थिए। वन देवताहरूले छाडेको हुनाले त्यो कुटी ध्वस्त भएको तथा शोभाहीन देखिन लागेको थियो। मृगचर्म र कुश जताततै छरिएका थिए। कुशासनी छिन्न भिन्न भई पडिरहेको थियो। यस्तो शून्य कुटी देख्दा रामचन्द्र बारम्बार विलाप गर्न लागे। कि त सीतालाई कसैले हरेर लग्यो, कि त उनी मारिन् अथवा हराइन्, कुनै राक्षसले खाइदियो कि डराएर कहीँ लुकिरहेकी छन् कि वनमा गएकी छन् कि फलफुल लिन कतै गएकी छन् अथवा कुनै तलाउ नदीमा पानी लिन भनेर गएकी छन् कि। रामचन्द्रले मनमा यस किसिमका अनेक विचार गरे। यत्नपूर्वक खोज्दा पनि जब रामचन्द्रले प्यारी सीतालाई देखेनन् तब त यिनका आँखा शोकले गर्दा राता राता भए। यी श्रीमान बौला जस्तो देखिन लागे। यस समयमा यिनी एउटा रुखबाट अर्को रुखसम्म दगुर्दै जान्थे। पर्वत, नदी, खोलानेर गई विलाप गर्दै घुम्दथे। यिनी शोकरूपी समुद्रको हिलोमा डुब्न लागिरहेका थिए। यसपछि श्रीमान रामचन्द्रजी बौला जस्तो भएर कदम्ब आदि गरिएका रुखहरूसित सीताको बारेमा सोध्न लागे। हे कदम्ब, कदम्ब रुखमाथि प्रेम गर्ने मेरी प्यारीलाई के तिमीले देखेका छौ? तिमीले सुन्दरी सीतालाई देखेका छौ भने बरु मलाई खबर देऊ। हे बेलको बोट, बेल समान स्तन भएकी सीतालाई तिमीले देखेका छौ भने मलाई भन। उनी चिप्लो पात जत्तिकै कोमल छन् र पहेँलो रेशमी लुगा लगाएकी छन्। हे अर्जुन वृक्ष, तिम्रो अतिशय चाहना गर्ने मेरी प्यारीलाई कतै देखेका छौ? ती दुब्ली जनककी छोरी बाँचेकी छन् वा छैनन् सो मलाई भन। यो ककुब वृक्षलाई ककुबको जस्तो तिग्रा भएकी सीताको बारेमा अवश्य थाहा होला। यो वनस्पति लहरा पात तथा फुलले सजीसजाउ भएको देखिन्छ। यो तिलोकको रुख अवश्य आफूलाई प्यारो गर्ने सीताको बारेमा जान्दो होला। यसको वरिपरि भमराहरू भुभु गरिरहेका छन्। सबै रुखहरूमा यो श्रेष्ठ देखिन्छ। शोकलाई दूर गर्ने हे अशोक वृक्ष, शोकले गर्दा म बेहोस हुन लागेको छु। तसर्थ मलाई मेरी प्यारीलाई देखाएर आफ्नो नाम जस्तै अर्थात् अशोक बनाइदेऊ। हे तालको वृक्ष, पाकेको ताल फल जस्तै स्तन भएकी सीतालाई के तिमीले देखेका छौ? मेरा उप तिम्रो दया छ भने ती कहाँ छन् सो मलाई भनिदेऊ। हे जमुनाको रुख, सुनको जस्तो वर्ण भएकी मेरी प्यारीलाई तिमीले देखेका छौ भने निशङ्क चित्तले मलाई बताइदेऊ। हे कर्णिकार, फुल फुलेकोले अहिले तिम्रो अत्यन्त शोभा भइरहेको छ। तिमीमाथि प्रेम गर्ने मेरी पतिव्रता प्यारीलाई देखेका छौ भने मलाई बताइदेऊ। यस प्रकारसँग आँप, निम, साल, कटहर, कुकर, अनार आदि वृक्षलाई देखेर महायशस्वी रामचन्द्रजी उनीनेर जाँदै सोध्न लागे। बबुल, सुपारी, चन्दन, केवडा आदि वृक्षको मुनि जाँदै भ्रान्त चित्त भएका रामचन्द्र बौला जस्तो भएर वनमा घुम्न लागे। यसपछि रामचन्द्र मृग आदि गरिएका पशुसित सोध्न लागे, हरिण, हरिणका बच्चाको जस्तो आँखा भएकी सीताको बारेमा तिमीलाई केही थाहा छ कि? हरिण हेरे जस्तो हेर्ने ती मेरी प्यारी अवश्य हरिणहरूको साथमा घुमिरहेकी होलिन्। हे हात्ती, तिम्रो सुँड जस्तो तिघ्रा भएकी सीतालाई तिमीले देखेको हुनुपर्छ। ती सीताको बारेमा तिमीलाई थाहा होला जस्तो मलाई लाग्दछ। यसकारण हे गजराज, मलाई बताइदेऊ ती कहाँ छन्। हे शार्दुल, चन्द्रमा जस्तो मुख भएकी सीतालाई देखेका छौ भने म माथि विश्वास गरेर बताइदेऊ। तिमीलाई कुनै कुराको डर छैन, अर्थात् तिमीलाई मारुला कि भन्ने नडराऊ। ए कमलको जस्तो आँखा भएकी प्यारी, तिमी किन दुगुरिरहेकी छौ? मैले त तिमीलाई देखिहालेँ। तिमी रुखको आड लिएर लुकिरहेकी छौ। मसित किन नबोलेकी? हे सुन्दरी, पर्ख पर्ख, के तिम्रो ममाथि दया छैन? तिम्रो त यस्तो ठट्टा गर्ने बानी थिएन, फेरि किन यसरी मेरो वास्ता नगरेकी? हे राम्रो वर्ण भएकी सीते, पहेँलो रेशमी लुगाले मैले तिमीलाई चिनिहालेँ। तिमीलाई दुगुर्न लागेको मैले देखेँ। ममाथि तिम्रो प्रेम छ भने अड। अफसोस, यी त सीता होइनन्। निश्चय राम्रो लाग्ने गरी हाँस्ने सीतालाई राक्षसहरूले मारिदिएछन्। नत्र त मलाई यस्तो दुःख परेको देख्दा उनी कदापि मलाई छाड्ने थिएनन्। म नभएको बेलामा अवश्य मासु खाने राक्षसहरूले ती बालिका सीतालाई मारेर उनका सबै अङ्ग बाँडचुँड पारेर खाइदिए। राम्रा दाँत, ओठ, नाक भएकी तथा उत्तम कुण्डल पहिरिएकी ती सीताको पूर्ण चन्द्रमाको जस्तो मुख राक्षसहरूद्वारा ग्रस्त भएकोले अहिले बिल्कुलै शोभाहीन भएको होला। अफसोस, चन्दनको जस्तो वर्ण भएकी, हार पहिरने योग्यको विलाप गरिरहेकी मेरी प्यारी सीताको कोमल घाँटी राक्षसहरूले निमोठेर खाइदिए होलान्। नयाँ पात जस्तो कमलो हात छटपटाउँदै उनी यताउति पछारिरहेकी होलिन्। यसको टुप्पो अवश्य कामिरहेको होला। गहनाले सिँगारिएका यी हातलाई राक्षसहरूले अवश्य खाइदिए होलान्। जसरी ठुलो कदम्ब भएकी आइमाईलाई आफ्ना कुनै बन्धुवर्ग नहुनाले अरूको आहारा बन्न जान्छे, ठिक यसै गरी राक्षसहरूको आहारा बन्नको निम्ति नै ती बालिका मदेखि अलग गराइएकी रहेछन्। हे महाबाहु लक्ष्मण, मेरी प्यारीलाई तिमी कतै देख्दैछौ कि? हा प्रिय, हा भद्रे, हा सीते, तिमी कहाँ गयौ? यस प्रकारसँग बारम्बार विलाप गर्दै रामचन्द्र एउटा वनबाट अर्को वनमा दगुर्न लागे। कहिले सीताको झझल्को लाग्नाले बौला जस्तो भई उफ्रन्थे। सीताको पत्ता लगाउनमा लागेका रामचन्द्र कतै बौला जस्तो हुन्थे, कहिले भने वन, नदी, पर्वत, खोला नालामा बडो बेगले घुम्दथे। विश्राम भनेको कतै गर्दैनथे। सीतालाई भेट्नमा निराश नभएका रामचन्द्र त्यो विशाल वनमा सर्वत्र खोजिसकेपछि फेरि पनि आफ्नी प्रियाको पत्ता लगाउन कठोर परिश्रम गर्न लागे।